आयो आयो आयो।
आयो है गाइस, आयो है, आयो है पैसा। ल गाइस, पैसा चाहिँ होइन यति आएको छ है। अब कति आयो भनेर चाहिँ नभनौँ, जति आयो पनि धेर थोर आयो पनि आयो अलिअलि है। टोटोलाको फुल सुकाएको होइन यो त, हो टोटोलाको फुल सुकाएर। ल गाइस हेर्नु, हर्रा आम, यो हर्रा हर्रा होइन। ल हेर्नुहोस् गाइस, जडीबुटी टन्नै छ यहाँनिर। यस्तो यो धुलोहरू के के हो?
ए 300।
दियो, एकदम म खुसी छु, खुसी खुसी।
ल।
गाइस धन्यवाद र मेरो छोरालाई सपोर्ट गर्नु होला, राम्रो गर्नु होला ल।
ल यति भने त फुल सपोर्ट आइहाल्छ नि। Hello guys, new day new vlog. फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो के को बारेमा भनेर तपाईँहरूले थम्बनेल टाइटल हेरेर नै चाल पाइसक्नुभयो होला गाइस। आज चाहिँ धेरै खुसी पनि छु किनकि मेरो फर्स्ट पहिलो पेमेन्ट चाहिँ आइसकेको छ युट्युबबाट होइन। त्यसैको भिडियो बनाउन गइरहेको छु म है। अनि त्यो पैसा चाहिँ आइसकेको छ मेरो ब्याङ्क एकाउन्टमा, त्यसलाई लिन जान आँटेको, पैसा निकाल्न जान आँटेको, त्यसैको भिडियो बनाइरहेको छु गाइस। र सबैलाई सबैजना मेरो वाइटी फ्यामिली सबैजना तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनकि आज धेरै समय लाग्यो तर पनि आयो क्या, पैसा चाहिँ आइछाड्यो होइन युट्युबबाट। एकदम खुसी छु म र तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि आज चाहिँ फाइनली मेरो युट्युबको फर्स्ट पेमेन्ट आउन सफल भइसकेको छ गाइस। र फेरि एकचोटि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब ढिलो नगरी भिडियोतिर जाउँ गाइस। ल गाइस, अब चाहिँ हामी ब्याङ्कतिर जान्छौँ होइन। फाइनली हाम्रो हिली सर पनि आइसकेको छ है। आजको हाम्रो दिनको मौसम चाहिँ यस्तो गर्मी छ है झापातिर चाहिँ, तर पनि मलाई चाहिँ आज एकदम शीतलको अनुभव भइरहेछ गाइस, किनकि अब एकदम खुसी भएर होला होइन, फर्स्ट पेमेन्ट आउन आँटेर होला यस्तो गर्मी होइन, अलिक शीतल शीतल भइरहेछ।
पैसा पाउँदैछु।
ल गाइस, हेर्दै गर्दा चाहिँ फाइनली हाम्रो ब्याङ्क एभरेस्ट ब्याङ्कमा आइसकेको छौँ साथीहरू। अब हामी ब्याङ्कमै गएर त्यो हाम्रो पैसा निकाल्छौँ। ल उता सर चाहिँ अगाडि जाँदै हुनुहुन्छ। हामीले चाहिँ फाइनली यो एटिएम कार्ड पनि आजै लिइहाल्यौँ होइन। अनि हामी चाहिँ अहिले यहाँ एटिएममा आएको छौँ। यता हाम्रो एटिएम चाहिँ यता छ, एभरेस्ट ब्याङ्कको। अनि यो एटिएम चाहिँ फेरि अब एक्टिभ हुनलाई चाहिँ एकछिन टाइम लाग्छ भनेर चाहिँ त्यसैले अहिले हामी चाहिँ एकछिन अब बाहिर गएर वेट गर्छौँ। एकछिनपछि चाहिँ एक्टिभ भएर चाहिँ पैसा निकाल्छौँ। ल गाइस, अहिले चाहिँ हामी आफ्नै लोकल क्याफेमा थाना रोड अगाडि आइसकेको छौँ गाइस। हामी सधैँ आउने ठाउँमा होइन। अब त्यो एटिएम कार्ड चाहिँ एक्टिभ होइन्जेलसम्म चाहिँ हामी यहीँनिर अब चाहिँ चिया खाँदै बस्छौँ, कालो चिया खाँदै। यहाँ चाहिँ यस्तो छ क्या, शीतल शीतल, यो शिरीषको रुखले एकदम शीतल हुन्छ। म चाहिँ यहाँ बाहिर बस्छु अब च्याट्ट लाएर यहीँ बसेर कफी चिया खाने हो। ल मेरो चाहिँ चिया आइसकेको छ है। यहाँनिर चाहिँ अब जति गर्मी भए पनि अब यो तातो चिया नखाइ चाहिँ झापालीहरूको चाहिँ गर्मी कट्दैन है गाइस। ल अब म चाहिँ खाएर एकछिन बसेर यहाँ शीतल छ होइन, शीतल छ यस्तो रुखको छारी मुनि शीतलमा बसेर एकछिन अनि हामी जान्छौँ। त्यो एटिएम कार्ड एक्टिभ हुन्छ होला त्यतिन्जेलसम्म चाहिँ, अनि हामी जान्छौँ। ल गाइस, अब हामी चाहिँ फेरि आइसक्यौँ एटिएममा होइन। अब चाहिँ हाम्रो एक्टिभ भयो कि भएन चेक गर्नुपर्छ गाइस। ल अब हामी चेक गर्छौँ।
आयो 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 आयो।
आयो है गाइस, आयो है, आयो है, पैसा आयो है, पैसा पैसा आयो आयो है गाइस। गाइस फाइनली आयो है मेरो पैसा, पैसा आयो गाइस, पैसा वाइटीको पैसा। ल ल ओके। सरले चाहिँ मर्चा लाने अरे, मर्चा यो लाने हो।
खान्छ आँट्छ।
मर्चा त्यस्तो चाहिँ ठुलो मर्चा होइन, यता सानो मर्चा, ऊ चाहिँ अर्को मर्चा रहेछ है। ल जाँडमा यो त गाइस रक्सी पार्नलाई मर्चा यहाँ सरले हाल्दै हुनुहुन्छ, हाम्रो सरले।
ल यहाँ अरू पनि जडीबुटी टन्नै रहेछ। यो त टोटोला होइन, टोटोलाको फुल सुकाएको होइन यो त? टोटोलाको फुल सुकाएर लगाएछ हेर्नु। हर्रा आम, यो हर्रा हर्रा होइन। ल हेर्नुहोस् गाइस, जडीबुटी टन्नै छ यहाँनिर। यस्तो यो धुलोहरू के के हो,
ए 300।
के के हो त्यो, के हो त्यो, के हो, टन्नै रहेछ। यता चौरीको पुच्छरहरू गाइस देख्नु सक्नुहुन्छ है, चौरीको पुच्छरहरू है।
यहाँ पनि नदिने
मर्चा लिँदैछ हाम्रो सरले चाहिँ। यो के को सिङ्गाहरू हो, कसरी अरे यो टोटोलाको फुल?
6वटा। अनि यो
हेर्नु न गाइस, यस्तो दामी टोटोलाको फुल सुकाएर हेर्नु त, टोटोलाको फुललाई यस्तो बनाउनु भएको छ सुकाएर।
150 किन 30 रुपियाँ गोटा कहिलेदेखि
महँगो होला यो सायद। यो धुलोहरू के को हो यो त? धुप्पीको धुलो जस्तो छ त, धुप्पीको उयो जस्तो छ
मारे त हौ फेरि।
है, धुप्पी हो, धुप्पीको होला।
यो 6वटा।
ल मर्चाहरू चाहिँ यहाँ छ यस्तो।
यो चाहिँ कसरी
हाम्रो यो दिदीको दोकानमा चाहिँ यस्तो टन्नै सामानहरू रहेछ गाइस, यस्तो अर्ग्यानिक अर्ग्यानिक चिजहरू। अनि यो हेर्नु न, यो
मारे त हौ।
के भयो, बढेछ मर्चाको दाम।
मर्चाको दाम बढ्यो अरे।
अब जाँड रक्सी खाने मान्छे बढेको बढेको छ अनि बढिहाल्छ नि यसको। कसरी अरे यो चाहिँ टोटोलाको फुल चाहिँ केजीको?
अनि पो कतिवटा लानु है, कतिवटा लानु हो मारे।
को कोलाई मनपर्छ गाइस, लु हेर्नु, सुकाएर यस्तो भएको छ यो चाहिँ।
खै 500 चाहिँ
यसलाई के गरेर तातो पानीमा उमालेर खाने होला होइन। चौरीको पुच्छर
ओ लु चल यता गर्मी हो।
जाने भयो। त्यस्तो यो मर्चाहरू जडीबुटी बेच्ने दोकानहरू चाहिँ टन्नै छ यहाँनिर अगाडि है, हाम्रो दमक चोकको अगाडि होइन। यता पनि, यतापट्टि पनि छ, ल ऊ त्यतापट्टि पनि छ। यो चाहिँ हाम्रो दमक चोक अगाडि हो, हिमालयन जडीबुटी भनेर चाहिँ छ होइन गाइस चाहिँ। ल हामीले अहिले भर्खर मर्चा ल्याएको त्यहाँबाट हो, यतापट्टि पनि छ। ल मर्चाहरू, यो चौरीकोहरू, यस्तो जडीबुटीहरू टन्नै पाउँदो रहेछ यहाँनिर चाहिँ। छुर्पीहरू पनि देख्न सक्नुहुन्छ, कसैलाई चाहियो भने लिन आउनु होला दमक चोकमा है। यो चाहिँ दमक चोक कहाँनिर भन्दाखेरि यो गेट अगाडि है, यहाँ अगाडि छ दमक चाहिँ होइन, दमक बजार चोक चाहिँ, त्यसको यहाँ छ दोकान चाहिँ। ल गाइस, फाइनली हामी चाहिँ घर आइपुग्यो होइन। अब त्यो देखिहाल्नु भिडियोमा हामीले पैसा निकाल्नु जाँदा चाहिँ के के गर्नु पर्यो भनेर। फाइनली पैसा आएकोमा चाहिँ जे जति जे गरे पनि खुसी छु आज म। धेर थोर जति आए पनि आयो होइन। अब यत्रो महिना मेहनत त खेर गएन नि त, जे होस् त्यो मेहनतको परिश्रमको फल चाहिँ आउँदो रहेछ गरेपछि होइन। तपाईँहरूले पनि गर्नुहोस्, त्यही भएर गर्नुपर्ने हुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो आमा बसिराख्नु भएको छ। आमा, मेरो पैसा आयो युट्युबको होइन। अब हाम्रो आमालाई पनि अलिअलि दिनुपर्ने हुन्छ, धेरै पैसा त छैन। अनि त्यहाँदेखि अब आमा पनि खुसी हुनुहुन्छ होला है, छोराले पैसा ल्यायो भनेर। अनि त्यहाँदेखि तलब अब धेरै त आएको छैन, अलिअलि आएको छ है।
छोराले पैसा तलब ल्याएछ।
अब त्यही बाँडीचुँडी,
छोराले मलाई त तलब थापेर दियो। Thank you very much.
आमा छोरा अब बाँडीचुँडी त्यही पैसाले मिलिजुली गर्नुपर्ने हुन्छ। लगायत पैसा चाहिँ होइन यति आएको छ है। अब कति आयो भनेर चाहिँ नभनौँ, जति आयो पनि धेर थोर आयो पनि आयो अलिअलि है। त्यो अब यो पैसा चाहिँ अब म टक्क मेरो पहिलो युट्युबको पहिलो कमाइ गाइस है। यो पैसा चाहिँ अब हाम्रो आमाको हातमा पहिलो चाहिँ राख्नुपर्ने हुन्छ मैले। ल आमा, लु लिनु।
ल छोराले पैसा तलब ल्यायो, ल है, ल है सेवारो, छोराले तलब ल्यायो, म खुसी छु, धेरै धेरै खुसी छु।
ल गाइस, ल है, सेवा है, सेवा, ल ल ल खुसी हुनुहुन्छ आमा? ल यता देखाइदिनु त हाम्रो गाइजहरूलाई भनिदिनु, साथीहरूलाई भनिदिनु त के भन्नु छ। धेरै धेरै धन्यवाद सबैजनालाई भनिदिनु आमा,
ए सबैजनालाई धन्यवाद, सबै धेरै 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 धन्यवाद, साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद साथ सपोर्ट गरिदिनु भएकोमा भनिदिनु। फेरि फेरि पनि यस्तै साथ सपोर्ट माया गर्दै गर्नु होला भनेर भन्नु पऱ्यो नि। अब आमाले पनि भिडियोमा बोल्नु सिक्नु पऱ्यो नि त, छोरो युट्युबर भइसक्यो त आमाले पनि बोल्नु सिक्नुपर्ने हुन्छ।
त्यही त नि, त्यही त नि, साथ सपोर्ट गरिदिनु होला।
ल एकचोटि पैसा ट्याक्कै देखाउनु त, पैसा यस्तो अलिक फिजाएर देखाउनु। ल हो, भयो भयो भयो, धेरै नफिजाउनु फेरि धेरै देखिन्छ।
है
ल ल ल है गाइस, ल अलिक माथि गर्नु।
छोराको तलब है, धेरै धन्यवाद।
ल हो, ल खुसी खुसी, ल ल
ल खुसी, छोराले तलब ल्यायो, खुसी आमालाई दियो, एकदम म खुसी छु, खुसी खुसी। गाइस, धन्यवाद र मेरो छोरालाई सपोर्ट गर्नु होला, राम्रो गर्नु होला ल।
ल, यति भने त फुल सपोर्ट आइहाल्छ नि। ल, धन्यवाद हाम्रो आमालाई पनि। गाइस, अब होइन यस्तै भयो, देखिहाल्नु भयो, फर्स्ट पेमेन्ट पनि आइगयो युट्युबको होइन। अब गर्दै जानु, सबैले मेहनत गर्दै जानुपर्छ, एक दिन सबैको पालो आउँछ गाइस। र म के भन्न चाहन्छु भने फेरि पनि मेरो वाइटी फ्यामिलीलाई सबैलाई धेरै धेरै धन्यवाद, जसले अहिलेसम्म मलाई साथ सपोर्ट गरेर च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु हुने, सम्पूर्ण मेरो भिडियोहरू हेरिदिनु हुने सम्पूर्ण मेरो वाइटी फ्यामिलीलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गर्दै जानु होला भन्दै आजको भिडियो यति नै। फेरि नेक्स्ट भ्लगमा भेटौँ गाइज, टाटा, बाई बाई।
यसै त देखाउँ।